कहाँ ओलम्चुङगोलाबाटै आउनुभयो जस्तो छ।
त्यस्तै हो गाडी।
यहाँको खैरेहरूले, जस्तो कि यहाँको यो क्रोसियनको नागरिकहरू, उहाँहरूले यो खान जान्नु भएको छ यासागुम्बा।
हजुर।
यो झोलामा के छ होला?
यो झोलामा तपाईँको एल्सा गुम्बा छ, एल्सा गुम्बा।
यासागुम्बा 4 केजी यासागुम्बा भेला गर्नलाई तपाईँलाई कति दिन लाग्यो त्यो ओलम्चुङगोलामा?
त्यो ठाउँमा मैले समथिङ एक महिना।
एक महिनामा भेला गर्न सक्नुभएको यत्रो?
हजुर।
तपाईँ के आफै खोज्नुहुन्छ कि कोही मार्फत तपाईँ यस्तै
म आफै पनि खोज्छु, अरू ठाउँबाट यसो किनमेल गरेर कलेक्सन पनि गर्छु।
हो?
यसको भान्सार कर सर तिरीवरी म तपाईँको एयरपोर्टबाट चाहिँ म आएँ।
के छ भाइ,
ठिक छ दाजु, ठिक छ एकदम। ए म त यासागुम्बा बेचेर आएको यहाँ।
बेचेर आउनुभयो तपाईँ पनि?
हजुर।
यस्तो छ, ल ठिक छ। भनेपछि अहिले यासागुम्बाको राम्रो व्यापार बिजनेस चलिरहेको छ त्यो ठाउँमा, देशदेखि विदेशसम्मै यासागुम्बाको व्यापार चल्ने भयो।
हजुर।
ल दाइ नमस्कार छ मेरो ठुलो दाइलाई। हो सेवारो है दाइ, आदङ बस है,
सेवारा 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 ल बसे।
आदङ बस, आदङ बस। कहाँ ओलम्चुङगोलाबाटै आउनुभयो जस्तो छ।
त्यस्तै हो गाडी
यहाँ हाम्रो एकजना दाइ चाहिँ उहाँ यासागुम्बा
टिपेर आएको माथि लेकबाट।
टिपेर आउनु भएको छ। यासागुम्बाको व्यापार बिजनेसमा झोलाभरि यासागुम्बा बोक्नु भएको छ। लेकबाट माथि लेकबाट चाहिँ आउनुभएको भर्खरै। उहाँलाई स्वागत गर्न चाहन्छु म। यो एउटा माइक लिइदिनु न ओ ठुलाजु, अनि माइक लगाएर चाहिँ बोल्नुहोस् त, तपाईँको अलिक राम्रो भोइस केस आउँछ यहाँनिर।
ए
यो
ल
हो सेवारो है लुङ्गा,
है सेवारा सेवा।
लमजुङ गोलाबाट आउनुभयो
हजुर, म अलङचुङ गोलाबाट आएको।
लेकबाट।
हजुर।
यो झोलामा के छ होला?
यो झोलामा तपाईँको एल्सा गुम्बा छ, एल्सा गुम्बा।
यासागुम्बा यहाँ क्रोसियामा के को लागि लिएर आउनुभयो?
तपाईँको यहाँ एकदम बिक्री वितरण हुन्छ भनेर चाहिँ मैले
याक्सा गुम्बासँग तपाईँ युरो चाहिँ साट्न चाहनुहुन्छ?
युरो साट्नु म।
यहाँको खैरेहरूले, जस्तो कि यहाँको यो क्रोसियनको नागरिकहरू, उहाँहरूले यो खान जान्नु भएको छ यासागुम्बा?
हजुर। त्यो सिकाउनुपर्छ उहाँहरूलाई, यो स्वास्थ्यको लागि एकदम राम्रो हो भनेर चाहिँ उहाँहरूलाई भन्नुपर्छ।
तपाईँ ओलम्चुङ गोलाबाटै आउनुभएको?
त्यहाँबाट चाहिँ यो प्रति गोटा पनि एउटा एउटाको दरले पनि बेच्छु, नभए प्रति केजीको दरले पनि बेच्छु म।
हजुर। केजीको दर पनि बेच्नुहुन्छ। केजीको दर कसरी छ र अनि प्रति गोटाको दर कसरी छ याक्सा गुम्बाको?
प्रति गोटाको चाहिँ तपाईँको 200-250 पर्न आउँछ एउटाको, र केजीको चाहिँ तपाईँको 8 लाखसम्म पर्न आउँछ।
एउटाको
ल
आमा 8 लाख भनेपछि गाँठ्यो। यो त धेरै, यो जति धेरै कति तपाईँको झोलामा कति केजी जति होला सर त अहिले यासागुम्बा?
मेरो समथिङ त्यस्तो 4 केजी जति।
4 केजी जति छ है। यो 4 केजी यासागुम्बा भेला गर्नलाई तपाईँलाई कति दिन लाग्यो त्यो ओलम्चुङगोलामा?
त्यो ठाउँमा मैले समथिङ एक महिना।
एक महिनामा भेला गर्न सक्नुभएको यत्रो?
हजुर।
तपाईँ के आफै खोज्नुहुन्छ कि कोही मार्फत तपाईँ यस्तै?
म आफै पनि खोज्छु, अरू ठाउँबाट यसो किनमेल गरेर कलेक्सन पनि गर्छु।
हो, ल ठिक छ, बधाई छ। भनेपछि राम्रो तपाईँको यासागुम्बा चाहिँ राम्रो, तपाईँ एउटा व्यापारी, तपाईँ ओलम्चुङगोलाबाट क्रोसिया आउनुभएको युरोप, कति दिन लाग्दो रहेछ तपाईँ त्यहाँबाट यहाँ आइपुग्नुलाई?
व्यापारी। हजुर। यहाँ मलाई 2 दिन 2 रात
2 दिन 2 रात हिँडेर आउनुभयो कि प्लेन मार्फत आउनुभयो?
म प्लेनबाट।
प्लेनबाट।
हजुर।
अनि के यो यासागुम्बा कतै तपाईँको प्लेनमा त्यो एयरपोर्टहरूमा चेक जाँच केही भएन? झोला सोला खन्तलासी
त्यो भएन।
भएन?
हजुर।
त्यहाँको जो सुरक्षाहरूले तपाईँलाई त्यस्तो केही खन्तलासी गरेन?
गरेन।
तपाईँको भनेपछि यो वैधानिक रूपमै तपाईँले बिक्री वितरणको लागि लिएर आउनुभयो, पास गरेर आउनुभयो?
हजुर। हजुर।
ल ठिक छ। तपाईँको भनेपछि व्यापार बिजनेस राम्रो होस्।
यसको भान्सार कर सर तिरीवरी म तपाईँको एयरपोर्टबाट चाहिँ म आएँ।
भनेपछि यहाँको खैरेहरूलाई यो तपाईँ बिक्री वितरण गर्न चाहनुहुन्छ?
हजुर।
ल ल
ल म यसो भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु।
ल है हजुर, ल हुन्छ। यासागुम्बा एकदम उहाँले ल्याउनु भएको छ, ओलम्चुङगोलाबाटै आउनुभएको हो। उहाँको राम्रो व्यापार बिजनेस होस्। त्यता फेरि हुनुहुन्छ हाम्रो उहाँ पनि ओलम्चुङगोलाको छेउछाउ बस्नुहुने लेक महालेक सगरमाथाको छेउमा बस्नुहुने हाम्रो एकजना मित्र भाइ। के छ भाइ?
ठिक छ दाजु, ठिक छ एकदम हजुर, ठिक छ।
के छ अनि ओलम्चुङ गोला कति टाढो पर्छ भाइको गाउँबाट? नजिकै होइन त?
ए मेरो घरदेखि त अलमजङगोला त्यहीँ हो।
कि नजिकै है?
हजुर।
अनि तपाईँ चाहिँ के हो अनि यासागुम्बाको व्यापार बिजनेस गर्नुहुन्न?
ए म त यासागुम्बा बेचेर आएको यहाँ।
बेचेर आउनुभएको तपाईँ पनि?
हजुर
यस्तो छ, ल ठिक छ। भनेपछि अहिले यासागुम्बाको राम्रो व्यापार बिजनेस चलिरहेको छ त्यो ठाउँमा, देशदेखि विदेशसम्मै यासागुम्बाको व्यापार चल्ने भयो।
हजुर हजुर,
नेपालदेखि पनि क्रोएसियामा पनि उहाँ यसरी बिक्री वितरण गर्नुहुन्छ भनेपछि हेर्नुहोस् ल, यासागुम्बा भनेपछि एउटा अचुक औषधि ल है, सबैले प्रयोग गरौँ, स्वास्थ्यको लागि एकदम लाभदायी
राम्रो हुन्छ।
भन्दै तपाईँहरूसँग ल बिदा हुन चाह्यो अहिले। यो चाहिँ हामीले देखाएको क्रोएसियाको चाहिँ लेकानिक भन्ने ठाउँ हो। एकदमै यहाँ वर्षा हुने सम्भावना पुरै भइरहेछ। आज त सम्भवतः आज पुरै ठुलै वर्षा हुने सम्भावना छ। यहाँ निकै जाडो बढिरहेको छ। अहिले भर्खरै यहाँ ठुलो वर्षा भइरहेको छ, गाडाङ गुडुङको आवाज सुनिन्छ। यो अत्यन्तै वर्षा हुने मौसम हो, समय हो अहिले। र यो लगभग साँझको समय हो, सूर्य अस्ताउने समय भइसकेको छ।